विद्यार्थी भाइ बहिनीहरू सबैजना भेला भइसक्नुभयो। ल धन्यवाद। आज हामी कुन विषय लिएर छलफल गर्न लाग्दैछौँ त? ल एकचोटि यहाँ हेर्नुहोस् त। हामी आज हाम्रो कक्षा 3 को हाम्रो सेरोफेरो पुस्तकको पाठ 2 मा रहेको मेरो दैनिक जीवन अन्तर्गत विद्युत र चुम्बक छलफल गर्न गइरहेको छौँ। तयार हुनुहुन्छ होइन त आफ्नो पाठ्यपुस्तक लिएर? हो, आज हामी यो विद्युत र चुम्बक भन्ने पाठमा छलफल गर्न गइरहेका छौँ। ल एकैछिन सोच्नुहोस् त, विद्युत भनेको के होला अनि हामीले यसको प्रयोग गर्छौँ गर्दैनौँ होला, गरेका छौँ कि छैनौँ? सबैलाई थाहा भइसक्यो, विद्युत हामी बिजुली पनि भन्ने गर्दछौँ हो। ल ठिक छ। अनि नि विद्युत के केमा प्रयोग गर्नुहुन्छ तपाईँहरूले? साथी साथीलाई भन्नुहोस् त। अनि चुम्बक नामै छ है, चुम्बक हो, टाँसिने केही कुराहरू। ल चुम्बकमा हामी पछि छलफल गरौँ, हुन्छ? ल अब हामी पहिला केमा छलफल गरौँ? ल विद्युतमा। त्योभन्दा अगाडि नि हाम्रो छलफलको विषय हेरौँ त, हाम्रो पाठ्यपुस्तकमा पनि रहेको छ, हेरौँ र छलफल गरौँ भनेर निकाल्नुभयो पेज, पल्टाइसक्नुभयो? ल ल हेर्नुहोस् त, यहाँनिर के गर्दै हुनुहुन्छ उहाँले? के गरेको हो? बुझ्नुभयो, धन्यवाद। उहाँले आइरन गर्दै हुनुहुन्छ लुगामा। कतिखेर आइरन गर्ने हो? धोएको लुगा कचाकुचुक छ भने हामीले आइरन गरेर के गर्छौँ? सफा चट बनाउँछौँ। सफा भन्नाले टनक्क बनाउँछौँ हो। ल अब यहाँनिर हेर्नुहोस् त के हो यो, देख्नु भएको थियो हो? ल मसँग पनि छ यी, हो मसँग पनि छ। यहाँ हेर्नुहोस् न, यसलाई पनि तानिरहेछ यहाँ पनि हो। केले तान्छ यी? केले तान्यो यहाँ? चुम्बकले तान्यो। अर्थात् हाम्रो आजको पाठको शीर्षकसँग सम्बन्धित दुईटा चित्र रहेको रहेछ हो। एउटा के रहेछ? विद्युत। यो आइरन लगाए जस्तै नि विद्युतको प्रयोग अरू के के गर्ने गरेको छ? अघि पनि मैले छलफल गर्नु भनेको थिएँ, भन्नुहोस् त, सम्झिनुहोस् त। घरमा पनि प्रयोग हुन्छ अनि विद्यालयमा हुन्छ, ल अन्त पनि हुन्छ है। अनि त्यस्तै चुम्बक। र मैले अघि के भने, हामी पहिला केमा छलफल गर्छौँ? स्याबास, हामी पहिला विद्युत सम्बन्धी छलफल गर्छौँ। हस्, ल यहाँ हेर्नुहोस् त, हाम्रो पाठ्यपुस्तकमा भएको कुरा, विद्युतबाट चल्ने तलका उपकरणहरू पहिचान गरी तिनको प्रयोग सम्बन्धी छलफल गरौँ। अर्थात् विद्युतबाट चल्ने तल केही उपकरणहरू आउँछ चित्र, त्यसलाई चिन्ने, पहिचान गर्ने भनेको के हो? चिन्ने, हेरेर चिन्ने। अनि त्यसको प्रयोग केमा आउँछ, कतिखेर प्रयोग गरिन्छ, तपाईहरूले गर्नुहुन्छ गर्नुहुन्न होइन? साथीहरूसँग पनि छलफल गर्ने, हामी पनि छलफल गर्ने हुन्छ। ल चित्र देखाउँ, ल कति आतुर है। ल हेर्नुहोस् त, ओहो मिक्की माउस, दुईजना साथीहरू बसेर के हेर्दै हुनुहुन्छ? यस टिभी। तपाईँहरूकोमा पनि छ? ल कसैकोमा छ कसैकोमा छैन। टिभी हेरेको है। तपाईँहरूले पनि हेर्ने हुन्छ? के के कार्यक्रम हेर्ने गरेको छ? कार्टुनहरू हेर्ने गरेको छ, बाल कार्यक्रम नि हो। अनि यसरी छलफल पढाइ पनि गर्ने गरेको छ हो टिभीमा आजकल। स्याबास, भेरी गुड, कति ज्ञानी। ल पढ्नु पनि पर्छ हस्। ल यो चाहिँ के हो त? हो हिटर, सही हो, किनभने यहाँ बलिराखेको छ, थाहा पाइसक्नुभयो है। के को लागि प्रयोग गरिन्छ? हो तातो आउँछ ताप्नको लागि। कहिले? गर्मी महिनामा हो? होइन, कहिले त? हो धेरै चिसो भयो भने हामी यसरी हिटर बालेर के गर्छौँ? ताप्छौँ। अनि यो हिटर हेर्नुहोस् त, केद्वारा तात्छ? हिटर आफै तात्छ? तात्दैन। के चाहिन्छ? स्याबास, विद्युत चाहिन्छ, अर्थात् बिजुली चाहिन्छ होइन? गुड। अनि यहाँ हेर्नुहोस् त के रहेछ यो? गाडी छ। अनि गाडीबाट यसरी यहाँनिर तार पनि लगेको छ। अनि यहाँनिर त मोबाइलको ब्याट्री चार्ज भए जस्तो देखाइराखेको छ नि। ब्याट्री कति चार्ज भएको छ? पुरै कि अलिकति?
पुरै चार्ज हुन आँटेको पनि देखायो। के होला यो थाहा छ? ल, थाहा हुनेलाई थाहा भइसक्यो, म भनिदिन्छु। हस्, यो भनेको चाहिँ विद्युतबाट चल्ने गाडी हो, जसलाई इलेक्ट्रिक भेहिकल्स पनि भनिन्छ। हो, विद्युतबाट चल्ने अर्थात् के हुन्छ, यो गाडीभित्र ब्याट्री हुन्छ अनि ब्याट्रीलाई के हुन्छ, डाउन हुन्छ नि त होइन? डाउन भयो भने गाडी कुद्ला त? कुद्दैन। अनि हो, त्यो ब्याट्री चार्ज गर्नुपर्छ। यसरी यो ब्याट्री चार्ज हुँदै गरेको अर्थात् यो के हो त? सही, विद्युत अर्थात् बिजुलीबाट चल्ने के हो? गाडी हो। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, यस्तो खालको टेम्पो, टेम्पो भन्छ है हाम्रोतिर, सफा टेम्पो पनि भन्छ। यस्तो खालको देख्नु भएको छ तपाईँहरूकोतिर? कतै छ कतै छैन है। यसलाई सफा टेम्पो भन्छ। तपाईँहरूलाई थाहा छ? यसमा पनि के हुन्छ, ब्याट्री हुन्छ। यो पनि विद्युतबाट चल्ने हो अनि निश्चित यति घन्टा चल्ने भन्ने हुन्छ। अनि त्यसलाई फेरि लगेर चार्ज गर्ने ठाउँमा लगिन्छ। अनि यो गाडी चार्ज गरेको छ नि, हो यसरी नै यसको ब्याट्री चार्ज गरिन्छ। फुल चार्ज भएपछि फेरि हुइँ हुइँ मजाले कुद्छ। थाहा थियो है? गुड, स्याबास है त। ल अब भाइ बहिनीहरू, यो चाहिँ के हो? फ्यान। गुड। यो फ्यान चलिरहेछ है। कहिले चलाइन्छ, कस्तो मौसममा, किन? ओहो, सबले भनिसक्नुभयो, गर्मी धेरै भयो भने हावालाई शीतल बनाउनको लागि यो फ्यान चलाइन्छ। अनि यहाँ तल तार छ, यो तार यो केले चल्या होला भन्नुहोस् त? हो, यो पनि बिजुलीबाट चल्छ। भनेपछि विद्युतको प्रयोग त धेरै रहेछ नि है। यो तार लगेर बिजुलीलाई के गर्छौँ हामी? बिजुलीको तारलाई लगेर प्लगमा जोड्छौँ हो। हो, यस्तो तार प्लगहरू पनि हुन्छ, मल्टिप्लग पनि भनिन्छ होइन। यस्तो तारमा जोडिन्छ अनि यो अन अफ हुन्छ, अन अफ गर्छौँ। अनि फ्यानमा पनि अन अफ गर्ने हुन्छ। अन गर्यो भने चल्छ, अफ गर्यो भने बन्द हुन्छ। गुड। अब अर्को हेरौँ। बेलेक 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 के बल्यो? यस, बल्ब हो है। कतिखेर हामीले बाल्छौँ यसलाई? साँझको समयमा, राति। अनि यसले रातिमा अँध्यारोमा के गर्छ? उज्यालो बनाउने काम गर्छ। अनि यो पनि के को कारणले बल्छ? थाहा नभएको त कमै छ नि भाइ बहिनीहरूलाई है। हो, विद्युतबाट बल्छ है। त्यस्तै गरेर के रहेछ यहाँनिर? तार छ, यहाँ जग छ, बाफाए जस्तो देखिन्छ। के उम्लिँदै होला यो? के होला थाहा छ? प्रयोग गरेको छ? सही। अब कसैकोमा होला कसैकोमा नहोला। यो बिजुलीबाट चल्ने पानी उमाल्ने जग हो। हो, यसमा पानी हालेर यसरी बिजुली जोडे, यसको प्लगमा लगेर यसको यो प्लग जोडेपछि अनि यहाँनिर अन गरेपछि के हुन्छ? यहाँ माथि बत्ती बाल्ने ठाउँ हुन्छ। अनि करेन्ट आएपछि के हुन्छ? पानी तात्छ, तातेपछि उम्लिन्छ। इलेक्ट्रिक जग भनिन्छ। भनेपछि यो पनि केबाट चल्दो रहेछ हेर्नुहोस् त। सही, विद्युतबाट चल्यो। ल, यो चाहिँ के हो नि? थाहा भइसक्यो। के हो? आइरन हो। आइरन के गर्नुको लागि प्रयोग गरिन्छ थाहा छ? हो, लुगामा आइरन लगाइन्छ होइन। अब तपाईँहरू भन्नुहोस् त, यो आइरन लगाउँदाखेरि यत्तिकै लगायो भने हाम्रो कचेकुचुक भएको लुगाहरू चाहिँ तनक्क हुने हुन्छ त? चनक्क हुन्छ? हुँदैन। अनि कसरी त? यो विद्युत बिना तात्छ कि तात्दैन? चिसो छ। यहाँ हेर्नुहोस् त, यो तार हो। यीबाट पनि थाहा हुन्छ, तपाईँहरूले पनि त युनिफर्ममा पनि लाउने गरेको छ। हो, यो प्लगलाई हामी के गर्छौँ भन्दा बिजुलीको प्लगमा के गर्छौँ? जोड्छौँ यसरी होइन। अनि जोडेपछि अन अफ गर्छौँ। अनि के हुन्छ? आइरन, स्याबास, अनि आइरन तात्छ। भनेपछि आइरन तात्न के चाहिँदो रहेछ? गुड, बिजुली चाहिन्छ है, अर्थात् विद्युत चाहिन्छ। अनि विद्युतले तपाईँहरूले यस्तो तार देख्नु भएको छ? विद्युत भनेको थाहा हुँदैन, देखिँदैन नि त। यस्तो तारहरूभित्र तार हुन्छ, त्यो तारमा के हुन्छ? विद्युत बग्छ है।
यहाँनिर यस्तो देखाएको छु, यो तपाईँहरूलाई यस्तै झिलिक झिलिक भन्ने त हुँदैन, थाहा छ है। के हुन्छ यसबाट? यस्तो तार देखेको छ सबैतिर हो। यस्तो पिल्लर पनि हुन्छ, पोल पनि हुन्छ। हाम्रो गाउँघरतिर त काठको पोल पनि हुन्छ अनि सिमेन्टको पोल पनि हुन्छ है। त्यसमा यसरी तारहरू गएको छ है। अनि त्यो तारबाट के सर्छ? यसमा विद्युत बगिरहेको हुन्छ अनि त्यो विद्युतहरू अनि अरू तारको माध्यमबाट हाम्रो घरसम्म आएको हुन्छ। अनि घरमा जुन वायरिङ गरेको हुन्छ नि, सबैतिर बिजुलीको प्लगहरू राखेको हुन्छ। अनि प्लगमा हामी के गर्छौँ त? यस्तो आइरनहरूको के गर्छौँ त? हो, यसलाई जोड्छौँ अनि अन गर्छौँ। त्यसपछि के हुन्छ? आइरन तात्छ अनि तातेपछि हामी लुगामा लाउँछौँ हो। हो, अनि यसरी के हुन्छ त? हो, तातेपछि बल्ल लुगामा लाउँदाखेरि लुगा पनि तनक्क हुन्छ, सफा राम्रो चिटिक्क देखिन्छ हो। स्याबास, थाहा रहेछ नि त तपाईँहरूलाई है, प्रयोग पनि गर्नुभएको रहेछ होइन। अब केही कुरा पढेर बुझौँ हस्। हाम्रो पाठ्यपुस्तकमा भनेको कुरा विद्युत उपयोगी शक्ति हो। शक्ति किन हो भने यसमा आइरनमा विद्युत जोडेपछि तात्छ, तातेपछि लुगामा आइरन लाउँछ यसले, हो कि होइन? अनि शक्ति रहेछ नि त, यो एउटा उपयोगी शक्ति हो। त्यही शक्तिको प्रयोग गरेर हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने उपकरणहरू चलाउन सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यो के हो? चिन्नुभयो नि? चिनिहाल्नुहुन्छ, राइस कुकर हो। अर्थात् यहाँ हामी चामल पानीभित्र राखेर नापेर हालेपछि अनि यसलाई हामीले बिजुली बत्तीमा जोडिदिन्छौँ अनि यहाँनिर अन अफ गर्ने हुन्छ यसमा पनि हो। बत्ती अन अफ गरेपछि अनि हामी यहाँनिर गर्छौँ, खाना पाक्छ। यो पनि हामीले के गर्छौँ? विद्युतबाट, विद्युतमा शक्ति रहेछ नि त, र त यो भाँडोको तल हिटर तताउँछ अनि यो भाँडोको भात अथवा चामल र पानीलाई पकाएर भात बनाउँछ हो। स्याबास, थाहा रहेछ, गुड, ज्ञानी हुनुहुन्छ। त्यस्तै गरेर यस्तो विद्युतबाट चल्ने हाम्रो घरायसी दैनिक जीवनको धेरै धेरै सामग्रीहरू हुन्छ, हामीले घरमा चलाइरहेका हुन्छौँ। इन्डक्सन चुलो भन्छ, हेर्नुहोस् त, यो बिजुलीबाट चल्ने एक प्रकारको चुलो हो। यसमा भित्र चुम्बक, अघि हामीले चुम्बक भन्यो नि, चुम्बक शक्ति पनि हुन्छ। यो भाँडो चाहिँ तात्दैन, तर यो भाँडोमाथि बसाएर अरू भाँडोमा हामी जे पकाउँछौँ त्यो तात्ने पाक्ने सबै गर्छ। बुझ्नुभयो नि? यो पनि हामीले दैनिक जीवनमा थाहा भइसक्यो, कतिजनाको घरमा छ है। गुड। ल, त्यस्तै गरेर हामीले पङ्खा पनि त चलाउँछौँ नि दैनिक जीवनमा, हो कि होइन? हो, यो पनि विद्युत प्रयोग हुन्छ, विद्युतीय शक्तिले गर्दा यो घुमेको हुन्छ, हो कि होइन? हो, अब बुझ्नुभयो। त्यस्तै गरेर यो के हो त? पानी तताउने रड पनि भनिन्छ, यसलाई पनि हिटर पनि भन्छ, एक प्रकारको इमल्सन हिटर पनि भन्छ। हामीले यसलाई होइन पानी बाल्टिनमा पानी भरेर यसलाई गरेर यसलाई बिजुलीमा जोडिदिउँ भने के हुन्छ? यो बिस्तारै तात्छ। किन? विद्युत त एउटा शक्ति हो, त्यो विद्युत यहाँनिरबाट आउँछ यहाँ भित्रभित्रै तारबाट, अनि यो तात्छ, अनि यो तातेपछि यसले पानीलाई के गर्छ? तताउँछ। तर सावधान पनि हुनुपर्छ नि है, त्यसमा पनि हामी अहिले जाउँला हस्। त्यस्तै गरेर बिजुली बत्ती, टिभी पनि अघि हामीले हेरिसक्यौँ, टिभी पनि बिजुलीबाट चल्छ, अर्थात् विद्युतबाट चल्छ, हो। हो, ल, अनि त्यस्तै गरेर हेर्नुहोस् त यहाँ के लेखेको छ? मोबाइल फोन, रिमोट, पानी तान्ने पम्प है, देख्नु भएको छ है, विद्युतीय बस आदि पनि विद्युतबाट चल्ने उपकरण हुन्। हेर्नुहोस् त मोबाइल फोन यहाँ चार्जमा राखेको छ, किनभने अघि गाडी चार्जमा राखे जस्तै हो, सही। अनि यहाँ मोबाइल फोन घर घरमा छ, चलाउनु भएको छ? हो, चलाउनु भएको छ तपाईँहरूले, मलाई थाहा छ है। अनि यहाँ चार्ज हुँदैछ, यहाँभित्र ब्याट्री हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै घट्छ पावर, अनि बिजुलीमा जोडेर चार्ज गरेपछि बढ्छ। त्यस्तै हेर्नुहोस् त रिमोट कन्ट्रोल पनि भन्छौँ होइन, टिभी चलाउन प्रयोग गरिन्छ, यसभित्र पनि के हुन्छ? ब्याट्री हुन्छ। त्यस्तै गरेर हेर्नुहोस् त यो पानी चलाउने पम्प, यसलाई के भनिन्छ? पानी तान्ने पम्प भनिन्छ। पानी यसले तान्ने पनि काम गर्छ, अनि यसले एकातिरबाट तान्ने एकातिरबाट माथि पठाउने, ओ ट्याङ्कीहरूमा पनि तानिन्छ। स्याबास। अनि यो चलाउन के चाहिन्छ? यहाँ हेर्नुहोस् त तार, विद्युतै चाहियो। अनि यस्तो गाडी हेर्नुहोस् त, यहाँ अघि पनि हेरेको नि हामीले होइन, गाडीहरू विद्युतबाट चल्ने गाडी पनि हुन्छ।
अनि कुनै हो थाहा छ तपाईँहरूले बुझ्नुभयो, पेट्रोल डिजलबाट पनि चल्छ। अनि कुनै गाडीहरू केबाट चल्दो रहेछ? हो, विद्युतबाट चल्छ। यस्ता कुराहरू हामीले दैनिक रूपमा प्रयोग पनि गरिरहेका छौँ, देखिरहेका छौँ। भनेपछि विद्युतको त कति उपयोग रहेछ है, हो कि होइन? तर विद्युतको उपयोग पनि सावधानीपूर्वक गर्नुपर्छ कि होइन? हो। ल अब हेर्नुहोस् त के भनेको छ यहाँ, विद्युतीय उपकरणको प्रयोग गर्दा होसियारी अपनाउनु पर्छ। यहाँ हेर्नुहोस् त, विद्युतको स्विच अन अफ गर्दै हुनुहुन्छ एकजनाले, अनि उहाँको हात त बाथरुममा हुनुहुन्छ कि क्या हो, के हात धुँदै हुनुहुन्छ साबुनले या त नुहाउँदै हुनुहुन्छ, उहाँको हातमा देखिन्छ नि है साबुन पानी। सही गर्नुभयो होइन? गलत हो? ल तपाईँहरूलाई थाहा रहेछ किन होला गलत, किनभने तपाईँहरूले भनेको कुरा सही हो। यहाँ पनि लेखेको छ हेर्नुहोस् त, भिजेको हातले विद्युतीय उपकरण चलाउँदा करेन्ट लाग्न सक्छ। हो, भनेपछि विद्युत भनेको हाम्रो धेरै ठुलो मित्र पनि हो, हामीलाई कति काम दिँदो रहेछ नि हो, दैनिक प्रयोग गर्दो रहेछौँ। तर हामीले यसलाई असावधानीपूर्वक यसरी चलायौँ भने के हुन्छ? करेन्ट लाग्न सक्छ, दुर्घटना हुन्छ नि, हुँदैन? ए थाहा छ गाउँघरमा त्यस्तो पनि भएको छ हाम्रो छिमेकहरूमा, अरूतिर सुन्नु भएको छ? ए ल स्याबास, थाहा रहेछ नि त। थाहा नभएका विद्युतीय उपकरणहरू चलाउँदा दुर्घटना हुन सक्छ है, यो कुरा विचार गर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर, यो अघि मैले देखाएँ जस्तै मसँग चाहिँ गोलो खालको छ, यस्तोलाई मल्टिप्लग पनि भनिन्छ होइन। अनि त्यहाँनिर हेर्नुहोस् न, सबै प्लगमा एउटा एउटा स्विच धेरैवटा जोडेको रहेछ हो। यो हुन्छ नि, यहाँ पनि कतिवटा छ, 1 2 3 4 5, यहाँ मोबाइल चार्ज गर्ने छ, अनि यसको छेउछेउमा छ कतिवटा छ। तर थाहा छ तपाईँहरूलाई यस्तो मल्टिप्लगहरूको पनि पावर हुन्छ नि त। अनि थाहा छ आइरनले कति पावर खान्छ भन्ने हुन्छ, हिटरले। अनि हेभी हेभी सामानहरू एकैचोटि गऱ्यो भने के हुन्छ? दुर्घटना हुन्छ। त्यस कारणले थाहा नभएको विद्युतीय उपकरणहरू चलाउँदा एकदम ध्यान दिनुपर्छ, बुझेर मात्रै गर्नुपर्छ, नभए ठुल्ठुलो दुर्घटना हुन सक्छ है। बुझ्नुभएको छ नि? करेन्ट लाग्यो रे फलानुलाई अरूलाई भनेको सुन्नुभएको छ होला, छ कि छैन? छ। त्यस कारणले कतिखेर चलाउने, कस्तो अवस्थामा चलाउने, मैले चलाउन सक्ने हो कि होइन, मैले सक्ने होइन भने मैले कसको सहयोग लिनुपर्छ भन्ने कुरा हामी सबैले ध्यान दिनुपर्छ। थाहा थियो? स्याबास, ल तपाईँहरू त धेरै ज्ञानी। अनि अर्को कुरा थाहा छ कि छैन? हाम्रो कतिजनाको देखिया होला घरमा अरूले चार्जमा मोबाइल राखी राखी चलाएको हुन्छ, तर के भनेको छ हेर्नुहोस् त, चार्ज छुटाएर मात्र मोबाइल फोन चलाउनु पर्छ। यहाँ दुईटा मोबाइल फोन हेर्नुहोस्, यसलाई के पनि चार्जमा राखेको छ, यसलाई पनि चार्जमा राखेको छ, तर यो चार्जमा राखेर यहाँ त्यसै छोडेको छ, अनि यहाँ चाहिँ चार्जमा लिएर चलाउन खोजेको छ। कुन सही भन्नुहोस् भन्नुहोस् भन्नुहोस्? सही, यस, यो सही हो। चार्जमा राखेर मोबाइल फुल चार्ज हुन दिनुपर्छ, अथवा चलाउनु पऱ्यो भने चार्जबाट निकालेर मात्रै चलाउनु पर्छ। That means this one is no, यो गर्नु हुँदैन। अर्थात् चार्ज छुटाएर मात्रै मोबाइल फोन चलाउनु पर्दछ, अथवा चार्जमा राख्दाखेरि मोबाइल फोन चलाउनु। सुनेको थियो? अरूले यस्तो गरेको देखेको छ? अब तपाईँहरूले भन्नु होला है घरमा अरू कसैले त गर्नु हुँदैन, ब्याड ह्याबिट हो, दुर्घटना हुन सक्छ भन्नु पऱ्यो कि परेन? अनि आफूहरूले पनि चलाउनु हुँदैन है। अब यहाँ के भएको रहेछ हेर्नुहोस् त, यहाँ त तार जोडिरहेछ, तार त बाहिर निस्किरहेछ यहाँनिरबाट। अर्थात् विद्युत भएको नाङ्गो तार छोएमा करेन्ट लागेर ज्यानै जान सक्छ। तपाईँहरूलाई सानो मेरै घटना सुनाउँछु है। म त्यस्तै 6-7 मा पढ्थेँ होला है। अनि त्यो बेलामा के थियो भने घरमा त्यो बाहिरबाट तार ल्याएर स्विच झुन्डाएको थियो कि अन अफ गर्ने हुन्छ नि बाल्ने, अनि एउटा बत्ती झुन्डाएको थियो। अब पहिला, अहिले पो फिक्स फिक्स हुन्छ, पहिला पहिला त कति ठाउँमा त्यसरी गरिन्थ्यो। अनि मलाई थाहा भएन, अनि मैले के गरेँ, स्विच अन गर्नु पर्यो भनेर स्विच अन गर्न खोजेको त त्यो स्विचमा आएको तार हुन्छ नि, जस्तो उदाहरणको लागि जस्तो यस्तोमा आएको तार हुन्छ नि, त्यो तार त उता जस्तै फुस्केर सानो एउटा तार निस्केको रहेछ। मैले समाउने बित्तिकै त्यो तार यही औँला हो, यहाँनिर लागेछ।
मलाई यस्तो भयो, म त चिच्याएर कराएँ अनि छ्वाट त्यो मलाई यस्तो लडेँ होइन, अनि म त रोएँ। यहाँ त मेरो प्वालै परेको थियो, सानो सानो तार थियो नि त, फ्लेक्सिबल तार भन्छ, पातलो खालको तार भएको कारणले यहाँ सानो प्वाल पार्यो, मेरो प्वालै परेको थियो। तर त्यही ठाउँमा भन्नुहोस् त ठुल्ठुलो तार थियो भने के हुन्थ्यो होला? हो, सोच्नै सकिँदैन नि होइन, ठुल्ठुलो घाउ हुन्थ्यो होला, ज्यान पनि त जान सक्छ नि। त्यस कारणले यहाँ हेर्नुहोस् त, विद्युत भएको नाङ्गो तार छोएमा करेन्ट लागेर ज्यानै जान सक्छ। भनेपछि विद्युत हाम्रो साथी पनि हो, तर हामीभन्दा धेरै माथि पनि छ है। हामीले होस पुर्याएर मात्रै उसलाई चलाउनु पर्छ हो। थाहा पाउनुभयो? स्याबास। कहिलेकाहीँ विद्युत सर्ट भएको भनिन्छ, विद्युत सर्ट भएर ठुल्ठुलो आगलागीहरू पनि हुनसक्छ। यहाँ हेर्नुहोस् त, यो घरमा अचानक भित्रपट्टि धेरै सामानहरू राखेको ठाउँमा गोदाम थियो, विद्युतभित्र के भयो, अचानक सर्ट भयो अनि त्यहाँबाट आग लागि भयो। हेर्नुहोस् त, यो दोस्रो तला माथि दमकल आएर यो निभाइसक्दाखेरि त धेरै धनजनको क्षति भइसकेको थियो, एकजना मान्छे पनि घाइते भइसक्नु भएको थियो। ल भन्नुहोस् त, विद्युतलाई हामीले कति सावधानीपूर्वक चलाउनु पर्ने रहेछ, हो कि होइन? हो है। ल अब तपाईँहरूको पाठ्यपुस्तकमा पनि रहेको छ, केही कामहरू दिएको छ, त्यसलाई तपाईँले दुई भागमा छुट्याउनुपर्छ है त, सावधानीपूर्वक गरिएका काम र असावधानीपूर्वक गरिएका काम भनेर। के के दिएको छ भन्दा बिजुलीको नाङ्गो तार नछुनु, प्लगको प्वालमा औँला छिराउनु, मानिस घर बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नु, विद्युतीय लाइनमा जोडेका सामानहरू छुनु, स्विच र प्लगलाई बच्चाले नभेट्ने ठाउँमा जडान गर्नु। अब हामी यसलाई छुट्याउँ है त। अब दुईटालाई पहिला एकैचोटि हेरौँ। बिजुलीको नाङ्गो तारलाई नछुनु, प्लगको प्वालमा औँला छिराउनु। कुन चाहिँ सावधानीपूर्वक गरिएको काम हो, कुन असावधानीपूर्वक? गुड। बिजुलीको नाङ्गो तारलाई नछुनु सावधानी हो, तर प्लगको प्वालमा औँला छिराउनु, यस्तो प्लग हुन्छ भित्तामा जोडिएको पनि हुन्छ, यस्तोमा औँलो नछिराउनु चाहिँ के हो त? औँलो छिराउनु चाहिँ के हो त? असावधानीपूर्वक गरिएको काम हो। ल यसरी नै सबै गर्नुपर्छ। अब हेर्नुहोस् त, मानिस घर बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नु। पहिला हेर्नु त, यसरी तारहरू नाङ्गो छ भने छुनु भएन होइन, अनि यसरी प्लगको प्वालमा औँला छिराउनु भएन, के हुन्छ? स्याबास, करेन्ट लाग्न सक्छ। अर्को त्यस्तै गरेर स्विच र प्लगलाई बच्चाले नभेट्ने ठाउँमा जडान गर्नु भनेको सावधानीपूर्वक गरिएको काम हो, किनभने सानो बच्चालाई त के सही के गलत भन्ने थाहा छैन नि त। यस्तो किल्ला लगेर त्यो भित्र प्वालमा छिरायो भने त करेन्ट लाग्छ नि, लाग्छ लाग्दैन? ल हेर्नुहोस् त, यो बच्चाले कैँची नै हाल्दैछ, किनभने कैँची यस्तो उसमा होइन चुम्बकीय वस्तु भन्छ नि त, चुम्बकले तान्ने चुम्बकीय वस्तुहरू कुनै पनि त्यहाँभित्र फलामजन्य वस्तुहरू होइन धातुहरू हाल्यो भने त त्यसलाई करेन्ट सर्छ, अब करेन्ट पास हुन्छ अनि करेन्ट लाग्न सक्छ। त्यस कारणले स्विच र प्लगलाई जहिले पनि बच्चाले नभेट्ने ठाउँमा जडान गर्नुपर्छ, त्यो चाहिँ सावधानीपूर्वक गरिएको काम हो। त्यस्तै गरेर विद्युतीय लाइनमा जोडिएका सामानहरूलाई छुनु के हो त? असावधानीपूर्वक गरिएको काम हो। छोयो भने जे पनि हुनसक्छ, दुर्घटना हुनसक्छ है, हामीले अघि पनि बुझेका छौँ। मानिस घर बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नुपर्छ, त्यो सावधानीपूर्वक गरिएको काम हो। यहाँ हेर्नुहोस् त, यस्तोहरू अफ गर्नुपर्छ, अन अफ हुन्छ नि होइन। अनि अब भाइ बहिनीहरू अलिकति हामीलाई चुम्बकतर्फ अगाडि बढौँ है। यहाँ हेर्नुहोस् त, फलामको किल्लालाई केले तानेको होला? यहाँ हेर्नुहोस् त, के हो यो? फलामको किल्लालाई केले तान्यो? हेर्नुहोस् त, यस्तै छ हो। यसलाई के भन्छ? हो, चुम्बकले। यहाँ हेर्नुहोस् त, तान्यो हो, शाबास। अब हामी अघि भनेको थिएँ नि, पहिला विद्युत त्यसपछि चुम्बक। मसँग पनि छ त्यस्तै खालको चुम्बक, हेर्नुहोस् है यहाँनिर यस्तो सिधा पनि हुन्छ अनि यस्तो यु सेप भन्छ है, यु आकारको यु सेपमा पनि चुम्बक रहेको छ है। हो, चुम्बकले के हुन्छ त भन्दाखेरि किलाहरूलाई, चुम्बकीय वस्तुहरूलाई आफूतिर के गर्छ? तान्छ। हेर्नुहोस् त, ए हो। अनि तपाईँहरूले पनि गर्नुभएको थियो, थाहा थियो? ल स्याबास, तपाईँहरूले यसरी चुम्बक प्रयोग गर्नुभएको छ? ए छ। ल हेर्नुहोस् त, यहाँ फलामलाई के गरेको छ चुम्बकले? तानेको रहेछ। गरेको छ यसरी प्रयोग? ल प्रयोग गर्नुभएको छ भने त धेरै कुरा थाहा भइसक्यो, छैन भने आजको छलफलबाट फेरि के प्रयोग गर्न पनि सिक्ने। हस्, गुड। अब हेर्नुहोस् त यहाँनिर दुई तीन कुरा प्रयोग गरेर हेर्नुहोस् भनेको छ। यो चुम्बक हो है, हेर्नुहोस् त रङ यस्तै यस्तै छैन हो, निलो र यहाँनिर अलिकति फरक छ, यस्तै छ है। अब हेर्नुहोस् त यहाँनिर प्रयोग गरेर हेर्नुहोस् भनेको छ चम्चा। मसँग पनि चम्चा छ, चम्चा छ है। यो के हो? पेन्सिल। पाठ्यपुस्तकमा छ, हेर्नुहोस् त। स्टिलको चम्चालाई चुम्बकको नजिक ल्याउँदा के हुन्छ? के भयो? भएन। हेर्नु त, के पनि भएन। त्यस्तै गरेर के चित्र 3 को वस्तुलाई चित्र 1 को वस्तुले तान्ला? यहाँ के रहेछ? चित्र 3 को वस्तु भनेको पेन्सिल हो। अब यहाँ मैले चुम्बक ल्याएँ, हेर्नुहोस् दुईपट्टिबाटै कोसिस गरेँ, तान्यो त? तानेन। किन तानेन थाहा छ यसलाई? हो, सबै वस्तुलाई चुम्बकले तान्छ भन्ने हो त? होइन। चुम्बकले तान्ने वस्तुलाई चुम्बकीय वस्तु भन्छन् अनि नतान्ने वस्तुलाई अचुम्बकीय वस्तु भनेर भन्छन्। हस्, ल अब चुम्बकले तान्ने अरू वस्तु के के होला भनेको छ कि, जस्तो हेर्नुहोस् त, यो फलामको किल्लालाई तान्यो हो। तपाईँहरूले पनि चुम्बक छ कि घरमा, विद्यालयमा अथवा तपाईँसँग हुनसक्छ, तपाईँहरूले धेरै सामग्रीहरू एकै ठाउँमा राख्ने अनि अभ्यास गर्ने, कुनलाई तान्छ कुनलाई तान्दैन, हस् आफै थाहा पाइन्छ। अब हेर्नुहोस्, चुम्बक एक प्रकारको के हो? शक्ति हो, किनभने यसले तान्छ नि त है, आफूतिर तान्यो। दुईवटा चुम्बकलाई नजिक राख्दा एउटा चुम्बकले अर्को चुम्बकलाई कि तान्छ कि घचेट्छ अरे। हेर्नुहोस् है के रहेछ यहाँ, हेर्नुहोस् त के गर्यो, तान्यो हो। हेर्नुहोस् त यहाँनिर पनि, ल मसँग दुईटा चुम्बक छ है, के गर्यो, तान्यो हो। हेर्नुहोस् त, ए ए तान्यो, के घचेट्छ अरे हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, यसले तान्यो होइन। अब यसले गरौँ है त एकापट्टिबाट, ल हेर, यसले त के गर्यो हेर्नु त, अह घचेटो यी हो, देखिँदैछ हेर्नुहोस् है, घचेट्छ ए ल हेर हो, यसले तान्यो, तर यसो गर्दा के भयो, घचेटो। यसले तान्यो तर यसले हेर्नु त घचेटो। तपाईँले यहाँ रङबाट पनि हेर्नुभयो होला है, त्यहाँबाट पनि हेर्नु त उस्तै उस्तै रङ देखिएको छ। यहाँनिर यसमा रातोलाई एनएन, सेतो अनि आधालाई एसएस गरेको छ, नर्थ र साउथ भनेको हेर्नु त। तर एन र एस के गर्यो, जोडियो, तर एसएस के भयो, पर पर गयो। अर्थात् के हो त भन्दाखेरि चुम्बकमा शक्ति हुन्छ, यी तान्ने शक्ति हुन्छ भने आफूभन्दा नहुने वस्तुलाई हेर्नु त घचेड्ने शक्ति पनि हुन्छ। यसले त तानेन है, हेर्नु त यसले त घचेडो हो। यसलाई भन्छ चुम्बकीय शक्ति। यसबाट थाहा हुन्छ कि चुम्बकमा शक्ति हुन्छ भनेर। यसरी तानेर हेर्न सक्नुहुन्छ नि त तपाईँहरूले है, चुम्बकमा शक्ति हुँदो रहेछ भनेर थाहा हुन्छ। अब हेर्नुहोस्, यसरी नै चुम्बक कहाँ पनि लागेको हुँदो रहेछ भने हामीले चलाउँछौँ नि डेली, रेडियो थाहा छ है, स्पिकर, टेलिभिजन, माइक्रोफोनमा पनि चुम्बक प्रयोग गरेको हुन्छ। यहाँ त एउटा स्पिकरको यहाँनिर देखाइरहेको छ, माइकको भित्रपट्टि यहाँनिर म्याग्नेट छ है। त्यस्तै गरेर यस्तो खालको उपकरणहरूमा पनि के गरे हुन्छ, चुम्बक प्रयोग गरिएको हुन्छ। धेरै कुराहरूमा यसको प्रयोग हुन्छ। अब भाइ बहिनीहरू, हामीलाई यहाँनिर प्रयोग गरेर हेर्नुहोस् भनेर दिएको छ है फलामको किल्ला। अनि हामीलाई के भनेको छ, प्रयोग गरी चुम्बकीय र अचुम्बकीय वस्तु। अघि मैले भने नि, जुन वस्तुलाई चुम्बकले तान्छ त्यो चुम्बकीय वस्तु, अनि जुन वस्तुलाई चुम्बकले तान्दैन त्यो अचुम्बकीय वस्तु भने। यहाँ तान्यो त हेर्नुहोस् त काठलाई तानेन नि। अब हामी फलामको किल्ला भनेको छ, चुम्बकीय होला कि अचुम्बकीय होला? ल तपाईँहरूले पनि गर्नुहोस् है, हेर्नुहोस् त के हो यो, तान्यो नि, यसलाई के भनिन्छ, चुम्बकले तान्ने वस्तु भनिन्छ हो, फलामको किल्ला। अब तालाको साँचो भनेको छ, मैले साँचो ल्याएको छ, हेर्नुहोस् त के गर्यो, तान्यो हो। यो पनि के हो त, हो। त्यसै गरी स्ट्याप्लरको पिन भनेको छ, स्ट्याप्लर हुन्छ नि त्यसको पिन भनेको छ। मैले स्ट्याप्लरको पिन ल्याएको छु, तपाईँहरूले पनि गर्नुहोस् है आफूले। हेर्नुहोस् त तान्यो हो, हेर्नुहोस् त शक्ति हुन्छ भनेको, ए ठ्याक्कै तान्यो। स्ट्याप्लरको पिन पनि के हो त, अब सिक्का भनेको छ है। सिक्का भनेको कोइन हुन्छ नि, पैसा। हेर्नुहोस् त यो हो कि होइन, के हो हेरौँ। यसलाई पनि तान्यो भनेपछि यो पनि के हो त? चुम्बकले तान्ने वस्तु हो है। अब सेफ्टी पिन भनेको छ है। सेफ्टी पिन के हो हेरौँ ल, हुन्छ? ल के रहेछ? चुम्बकले तान्ने वस्तु। अब इरेजर भनेको छ। ए मसँग इरेजर छ नि, तान्यो? तान्यो कि तानेन? तानेन। यो के हो? चुम्बकले नतान्ने वस्तु। अर्को के भनेको छ? काठको टुक्रा। यसरी नै अभ्यास गर्ने नि, तान्छ तान्दैन होला भन्नु त? तानेन, काठको टुक्रा पनि तानेन। प्लास्टिकको रोलर हामी युज गर्छौँ नि, स्केल पनि भन्छौँ। तान्यो? तानेन भने चाहिँ अब त सबै आफैले पनि गर्न सक्नुहुन्छ नि हो। सलाईको काँटी, मसँग सलाई छ, ल सलाईको काँटी पनि हेरौँ है त। है काँटी तान्यो त? तानेन भनेपछि सलाईको काँटी के हो? अचुम्बकीय, अर्थात् चुम्बकले नतान्ने। अब के रह्यो? कपडाको टुक्रा, सानो ठुलो नि, ल मेरो ह्याङ्की छ, तान्यो त? तानेन। यो पनि चुम्बकले नतान्ने वस्तु। अब ढुङ्गा छ, ढुङ्गाको टुक्रा भन्नुहोस् त, तान्छ कि तान्दैन होला? सबै मैले गर्ने, तपाईँहरू पनि। अब घरमा अरू धेरै सामग्रीहरू, घरमा भएको सानो सानो सामग्रीहरू भेला पार्ने अनि यसरी ट्राई गर्ने कोसिस गर्ने। हस्, तान्यो त? तानेन। यो पनि के हो त? अचुम्बकीय वस्तु, अर्थात् चुम्बकले नतान्ने वस्तु। भाइ बहिनीहरू एउटा कुरा चाहिँ बुझ्नुपर्छ है। अब जस्तो कहिलेकाहीँ के हुन्छ, त्यही चिजलाई चुम्बकले तान्छ, त्यो चुम्बकीय वस्तु हो। त्यस्तै कुरालाई नतान्न पनि सक्छ, त्यो चाहिँ चुम्बकले नतान्ने वस्तु हो। प्योर स्टिल भन्छ नि, स्टेनलेस स्टिल भन्छ, स्टिल तान्दैन। फलामहरू मिसिएको वस्तु छ भने यसरी तानिदिन्छ हो। त्यस कारणले अब हामीले अभ्यास पनि गरेर हेऱ्यौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू हामीले विद्युतको बारेमा छलफल गऱ्यौँ, अनि हामीले के को बारेमा छलफल गऱ्यौँ? चुम्बकको बारेमा। अब अन्त्यमा थोरै हामी विद्युतको बारेमा लयबद्ध ढङ्गले गीत गाएर रमाइलो गर्छौँ अनि हाम्रो कक्षा पनि सक्छौँ। हुन्छ? स्याबास। ल हेर्नुहोस् है त, मैले तपाईँहरूको लागि एउटा विद्युतको प्रयोग सम्बन्धी गीत लेखेर ल्याएको छु। हामी मिलेर लयबद्ध तरिकाले गाउनेछौँ। पहिला म गाउँछु अनि तपाईँहरू म सँगसँगै। हस्, ल ल विद्यार्थी भाइ बहिनीहरू तयार हुनुहुन्छ? ल है त, अब म सुरु गर्छु। मैले गाउँछु अनि मैले रोकिने बित्तिकै तपाईँहरूले सुरु गर्ने। हस्, गुड। प्रयोग गर्न जानेदेखि भन्नुहोस्, प्रयोग गर्न जानेदेखि विद्युत हाम्रो साथी, लापरवाही भयो भने हुन्न फेरि जाति। ठिक छ? ल अब फेरि यता जाउँ, हुन्छ? दोहोऱ्याउ, एकचोटि दोहोऱ्याएर ल। प्रयोग गर्न जानेदेखि विद्युत हाम्रो साथी, लापरवाही भयो भने हुन्न फेरि जाति। विद्युतबाट बत्ती बल्छ, उपकरण धेरै चल्छ, हाम्रो दैनिक जीवनलाई नै धेरै सहज पार्छ। हो कि होइन? हो, स्याबास। सावधान बन्नुपर्छ विद्युत प्रयोग गर्दा, हिटर पंखा स्विच प्लग बन्द गर्नु काम नपर्दा। फेरि एकचोटि हस्। सावधान बन्नुपर्छ विद्युत प्रयोग गर्दा, हिटर पंखा स्विच प्लग बन्द गर्नु काम नपर्दा बालबच्चाले भेट्ने गरी स्विच प्लग राख्नुहुन्न। प्लगको प्वालमा औँला हामीले छिराउनुहुन्न। फेरि दोहोऱ्याउँ हस्। बालबच्चाले भेट्ने गरी स्विच प्लग राख्नुहुन्न। प्लगको प्वालमा औँला हामीले छिराउनुहुन्न। हुन्छ त? हुँदैन। स्याबास। ल, हामीले विद्युत सम्बन्धी गीतबाट पनि कति कुरा सिक्यौँ है। हामीले विद्युतीय सामग्रीहरू, उपकरणहरू प्रयोग गर्दाखेरि जहिले पनि के गर्नुपर्छ? होसियारी अपनाउनु पर्छ। धेरै कुराहरू चलाउँदाखेरि नजानेको कुराहरू हामीले सिकेर गर्नुपर्दछ र हामीले स्विच प्लगहरू बालबच्चाले, सानो सानो बच्चालाई त यो सही यो गलत भन्ने हुँदैन, त्यसकारणले हामीले माथि नभेट्ने गरी राख्नुपर्छ। र अब बुझ्नुभयो नि, यदि सानो साना भाइ बहिनीहरू घरमा हुनुहुन्छ भने अर्को एउटा काम गर्न सकिन्छ है, म सुटुक्क भन्छु ल। यदि तल छ, अब राखिहालेको छ भने के गर्ने? त्यसलाई हामीले टेप लाएर त्यो औँला हाल्न मिल्ने प्वालहरूमा टेप लाएर टाल्न मिल्छ। अब छ त के गर्ने त होइन, बचाउनको लागि हामीले सुरक्षाको उपायहरू अपनाउने धेरै कुराहरू हुन्छ नि त भइसकेकोमा पनि होइन, त्यो गर्न सक्छौँ। मैले पनि मेरो छोराले सानोमा पिन लगेर हालेछ, करेन्ट लागेछ, तर उसले त अहिले बुझ्छ, एकछिन रुन्छ, एकछिनमा थाहा हुँदैन, फेरि हाल्छ, अनि के गर्ने भनेर गल्ती त भइहालेछ। अनि टेप, पाक्लो खालको त्यो टेप हुन्छ नि, टेप लाएर ट्याक्क प्वालमा टालिदिएको थिएँ के। त्यही कुरा सेयर गरेको तपाईँहरूसँग। हस् ल, अनि आज हामीले कतिपय वस्तुहरू चुम्बकले तान्ने चुम्बकीय वस्तुहरू हुँदा रहेछन्, कतिपय उपकरणहरूमा चुम्बकको प्रयोग हुँदो रहेछ, अनि कति धेरै उपकरणहरू बिजुली बत्तीबाट चल्दो रहेछ भन्ने कुरा हामीले छलफल गऱ्यौँ हो। ल, अब तपाईँहरूले पनि यी कुराहरू अभ्यास गरेर घरमा धेरै सामग्रीहरूलाई बेला गर्ने अनि त्यसलाई चुम्बकले तान्छ कि तान्दैन, कुनलाई तान्छ कुनलाई तान्दैन भनेर यसरी नै चुम्बकले तान्ने वस्तुहरू, चुम्बकले नतान्ने वस्तुहरू कपीमा लेख्ने अनि त्यसलाई कुनलाई तान्छ कुनलाई तान्दैन भनेर छुट्याएर लेख्ने अनि तपाईँहरूले अभ्यास गर्ने। यसरी धेरै कुराहरू तपाईँहरूले सिक्नुहुनेछ। हस् ल भाइ बहिनीहरू, आज हामीले चुम्बक र विद्युतको बारेमा छलफल गऱ्यौँ। फेरि अर्को पाठ लिएर तपाईँ हामी फेरि उपस्थित हुनेछौँ है। तबसम्मको लागि हस् त, नमस्कार।